फर्स्ट टाइम जिन्दगीमा हान्नेवालामा छु म चाहिँ डट राइड होइन। अहिलेसम्म अझै ओए
20 किलोमिटर बाँकी छ अझै। उचाल न, उचाल यो बाइक उचाल।
पख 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 ओए मा दाइ फेरि राजकुमारबाट सिकेँ मैले पनि डट राइड हान्नलाई। ओए मा
आफ्नो अनुहारै भर्खर हेरेको मा क्या हाँस उठ्छ के, धुलै धुलो भएर चाहिँ।
ए दाइ त्यसरी ब्रेक नहान्नु न। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। आज चाहिँ हाम्रो स्याटरडे राइड जुमाब राइड खत्रै हुनेवाला छ। फर्स्ट टाइम जिन्दगीमा हान्नेवालामा छु म चाहिँ डट राइड होइन। अनि आज चाहिँ हामी राजकुमार थापा मगरको सपमा यहाँनिर खत्रै राजकुमारले हामीलाई यति राम्रो सपोर्ट गरेर भनौँ न मिलाएर, प्लस हाम्रो जुमाबलाई पनि धेरैभन्दा धेरै धन्यवाद। हेलो एभ्रिवान फ्रम हाम्रो राजकुमार थापा मगरको सपबाट आज चाहिँ भने बबा स्याटरडे राइड जुमाब राइड डट राइड जिन्दगीमा पहिलोपटक हान्नेवालामा छु होइन। त्यही हो, अब अलिअलि सर्ट्स भिडियोहरू त हालिसकेको छु मैले, यो लङ भिडियो पक्कै पनि ढिलो आउँछ। यति धेरै राइड बाइकहरू छ कि यहाँनिर आमामा, त्यही हो। अनि आज चाहिँ पक्कै पनि हाम्रो 8-9 जना 10 जना जस्तो राइडरहरू हुनुहुन्छ भने होइन। हाम्रो स्पेसल आजको गेस्ट भनेको हाम्रो स्पेसल गेस्ट हाम्रो राजकुमार थापा मगरलाई thank you पनि होइन।
हाम्रो यता नि गेस्टै हो स्पेसल।
अनि हाम्रो अर्को हाम्रो स्पेसल गेस्ट दाजु, तपाईँको नाम?
मेरो नाम सुशान्त।
सुशान्त, टिम जुमा वान्स मोर फेरि त्यही डाइलग।
दाइ चाहिँ हाम्रो टिम जुम्याप यताउता सबै दाइले नै हेर्छ होइन, त्यही होला।
हजुर
आजको चाहिँ लिडर जस्तै हो दाइ।
हो त्यही हो, टिम म्यानेजमेन्ट
म्यानेजमेन्ट टिम
के भन्ने त्यो म्यानेजर भनौँ न अहिलेको। ल हजुर दाइ, अरू केही भन्नुहुन्छ?
अरू
ल यहाँ त फेरि तपाईँ त निक्नेमै म्यानेजर भइसक्यो नि दाइ। अब त तपाईँ पनि खै के गर्नु थाल्नु भयो अहिले?
तेल निकाल्नु पर्यो यार,
ए अब राइट पुग्दैन नि त फेरि होइन।
यो चाहिँ नदेखाउँ है बोतल चाहिँ।
होइन चल्छ चल्छ, हामीले जुगाड भनेको जुगाड हो। अनि अर्को हाम्रो टिम म्यानेजर, त्यो टिम म्यानेजरको जुमाबको टिम भनौँ न, मेकानिक टेक्निसियन। अर्को हाम्रो ग्याङहरू है, अब हाम्रो ग्याङहरू। ओए
ल जागिदिने आज जागिदिने। म्यानेजमेन्ट टिम भन्नु खोजिरहेको हो कि म्यानेजर भन्नु खोजिरहेको, सबैले म्यानेजरै बनाइदिरहेको छ त।
यहाँ के के भयो के के भयो, ल ठिक छ, जे होस् मिलाएर बुझिदिनु होला।
नर्भस भइरहेछ बिचरा।
एकदम नर्भस होइन, एक्साइटेड भयो कि, टु मच एक्साइटेड कि अब फर्स्ट टाइम हान्दैछु नि त। ल है केटा, फर्स्ट टाइम डट राइड मैले भनिसकेँ यार स्टार्टिङमा यार।
के भन्दैछौ फर्स्ट टाइम फुल भन न।
ल दाइ तिमीले फर्स्ट टाइम हान्दैछु। ल त्यही हो, अब ढिला नगरेर भ्याटल ब्याट हानिहाल्नु पर्ने हुन्छ हामी। अब त्यही हो, आज दिनैभर राइड हुन्छ होला। ओएमा यो त बवाल छ त रे। ल त साथीहरू, अब चाहिँ भने हामी स्याटरडे राइड डट राइड बवाल हुनेवाला छ। फर्स्ट टाइम जिन्दगीमा हान्नेवाला छ। अब डिस्टर्ब आइरह होला तै पनि हेरिहाल्नु एकछिन उतासम्म। ए यो हो नि त मा शैली, यो चाहिँ फुल अन पावर रहेछ क्या। आम्बो हुइली जान्छ क्या यो बाइकहरूको, त्यस्तो पावर हुन्छ क्या। मैले पनि धेरै चलाएको छैन, भर्खर भर्खर चलाउनु थालेँ हो, दुई तिनचोटि चलायो, तर त्यस्तो लङ राइड कहीँ गएकै छैन क्या। आम्बो पावर त मलाई हो यार, आउट अफ कन्ट्रोलै हुँदो रहेछ। अघि हाम्रो राजकुमारले भन्दै थियो हात बस्न गाह्रो हुन्छ भन्दै थियो। जस आज चाहिँ नसोचेको राइड हुने भयो। यहाँ एउटा हुइली तानिदियो भने त सकि सक्दैन। ओए मा ए ए ए ए साला दाइ राइड त बबाल भयो त झन्डै। ल ल पेट्रोल पम्प फलो गर है सबैजना। ए साला बबाल हुँदैछ। ओए हुइली हान्छ त के हो राजकुमारले सुरुमै। त्यही हो, हुइली चाहिँ मैले नि पहिला भनौँ न 2-3 वर्ष अगाडि हान्न त हानेको थियो अर्को बाइकमा, तर यो बाइकमा त अति ओइ के गर्छ अति पावर हुन्थ्यो कि। यो चाहिँ अलिक पावर रहेछ अझ, त्यो बाइक अझ पावर थियो। आम्बो साथी हो, त्यही हो, अहिले चाहिँ तेल हाल्न आइसकेको छौँ हामी यहाँनिर। मा कसम कुरा गर्न चाहँदै छैन, भिडियो बनाउनु टाइम छैन आज त। मा कसम यत्रो बाइकहरू छ मा। जे होस् अचानक भनौँ न हामी एकदम लकी भनौँ न, हामीले अस्ति नै राजकुमारलाई ठ्याक्क भेटेर अनि ल डट राइडको विषयमा कुरा निकालेको थियो उसले ठ्याक्कै, अनि हाम्रो यो जुमा राइडसँग कोल्याब गरिदिएकोमा एकदम फेरि पनि धन्यवाद। अनि त्यही हो, आउँदो दिनमा पनि यस्तै राइड हुन पाओस् होइन।
हाने हाने विली विली दाइ, विली हान्दिन दाइ, विली विली।
ल मा बाइक चलाउने बेलामा त यार के बोल्ने सोचेँ केही नआउने के कसम भने यार, त्यो ध्यानै बाइकमा मात्र हो नि। खै त हामीले त उडाउनु खोज्छ, हुइली तान्नै सक्दैन यार। यस्तो फिलिङ त यार अहिलेसम्म आएको थिएन यार, कतिवटा बाइकहरू चलायो होला होइन। अगाडि राजकुमार छ होइन, त्यही हो, राजकुमारलाई फलो गर्छु आज चाहिँ म सकेसम्म। हेरौँ कतिको सकिँदो रहेछ। साइकलमा त फलो गर्न सकिरहेको थियो होइन, अब बाइकमा चाहिँ पक्का सक्दैन कि मलाई थाहा छ। ओ नसक्दो रहेछ यार। ल के हो 82 83 कुदिरहेको रहेछ हानेको त
भुइँली त अनि बस्ने बित्तिकै हो नि फेरि।
थेटमा डेन्जर भयो त राइड त। ल है त साथी हो, अलिक गाह्रो बाटो यही जस्तो लागिरहेछ, जहाँसम्म लाग्छ, तर बबालै भइरहेछ। जे होस् हात चाहिँ वाइल्ड दुख्दो रहेछ, फर्स्ट टाइम राइडिङ हो होइन, जे होस् यत्तिको हान्दा पनि खुसी लागिरहेछ। विनोद भाइले के गरे यार, ओइ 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 कहाँ लग्यो त बाटो त मलाई यस्तो फाल्ने कि कसम यार। तर यहाँ धेरै ओभर नहो है, बेकारमा मेरो लड्यो भने टेन्सनमा। अहिलेसम्म जिन्दगीमा पहिलोपटक यसरी हान्दैछ, हात दुखिसक्यो मा, यसरी चिप्लिन्छ टायर लत्त चिप्लिन्छ मा, के भन्ने अनि यस्तै हो राइडमा, डट राइड भनेको धुलै धुलो। I'm trying to follow Rajkumar Thapa Magar होइन, because he is more भनौँ न एक्सपिरियन्स्ड नै भनौँ अझ। टायर चिप्लिने क्या अस्ति क्याम्बरमा त यार, धुलोले केही नदेख्ने, एटलिस्ट लड्नु चाहिँ भएन, त्यति ठुलो कुरो हो क्या। हात त मा कसम यति धेरै खेलाउने कि होइन, कसम यार फर्स्ट एक्सपिरियन्स होइन। हामी तारभिरसम्म आउँदा पनि त्यो हामीले बाइकतिर भिडियो देखिरहेको हुन्छ नि, कारतिर के अरे त्योवाला क्या बाहिर भिडियो देखिरहेको हुन्छ नि त, ड्रिफ्ट हानेर त्यहाँ पछाडिको चक्का यहाँ खेलाइरहेको हुन्छ नि त, सेम त्योवाला भाइब्स त मलाई कति हुने हुने क्या यो डट राइडमा क्या। ऊ ऊ ऊ ऊ ऊ मा टोक्ने यतिको डट राइड चाहिँ होस्, I'm happy होइन, फर्स्ट डट राइडै यस्तो हुन पाएँ होइन। अझै पनि मलाई त्यो भनौँ न कर्नरीमा कति एङ्गल हान्नुपर्छ, कसरी हान्नुपर्छ नो आइडिया के, भर्जिन राइड हो क्या मेरो चाहिँ यो डट राइड चाहिँ होइन। यसमा चाहिँ के हुने भने मेन प्रब्लम होइन, टायर चिप्लिने क्या, अब के अरे ओभर एक्सिलेटर हान्ने हामीले जोसमा, अनि त्यो टायर क्यालालाला चिप्लिने, अनि त्यो बडी नै एङ्गलै घुम्दिने क्या। अब अहिले दुईजना एकदम प्रो प्रो राइडर हो कि मैले फलो गरेको, हाम्रो एउटा सुजन के समथिङ खै के दाइ हो, हाम्रो जुमाको म्यानेजर हुनुहुँदो रहेछ, अनि दाइ झन् 8 वर्ष एक्सपिरियन्स रे के यो डट राइडमा के। अनि राजकुमार त त्यस्तै भइहाल्यो, अब राजकुमार नचिन्ने त को होला, अब म भनेको first time at least I'm following के, मैले फलो गर्न सकिरहेको छु के, I'm happy के। घरमा ड्याडले म सानो हुने बेलामा बाइक लिनुभएको थियो, त्यो एडभान्टेज भएर चाहिँ मैले सानो उमेरमा जुन बेला चाहिँ मैले खुट्टा भेट्थेन हो त्यो बेलादेखि नै मैले बाइक सिक्यो कि भनौँ न। बरु हो, बरु बाउले बरु प्रत्यक्ष बरु ल छोरा सिक भनेर दिएन होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर चोरी चोरी लुकी लुकी दाइहरूको भनौँ न, दाइहरूलाई भनेर हुन्छ कसरी भनेर हुन्छ, अगाडि पछाडिपट्टि मान्छे बस्न लगाएर सिक्न चाहिँ सिक्यो हो क्या। त्यही भएर आइएम अलिकति भनौँ न गफ त हाने होइन कि, जो बाइकमा नि एउटा हात बसेछ भनौँ न, जसरी अस्ति अब ड्याडले लगेर म अब इन्डियै पुगेँ भनौँ न। आज शनिबार भएर फेरि हाइकर्सहरू टन्नै भनेको बिस्तारै बिस्तारै ल सौनी दा ए केटाहरू झगे जस अति बवाल है, अति बवाल। मेरो बाइक चाहिँ यो अघि भर्खर हालेको टायरमा गइसक्यो कि, यस्तो हानेछ कि मैले माथि चुलेछ कि जस्तो भएको छ मा टायरहरू केटाहरू त सेतै भएको छ त के हो। जे होस् एटलिस्ट थर्डमा आउनु पाएँ, मैले फलो गर्न पाएँ, म I'm happy. यहाँ चाहिँ यसरी हान्ने हो कि यसरी, किन भन्दाखेरिमा बस्यो भने हाम्रो धेरै स्टेबल हुँदैन। कसरी आएको यार, त्यसरी नआउन यार, कुखुरा मार्छ यो मान्छेले यार।
कस्तो भयो सर?
दामी यार, यस्तो बबाल यार।
दामी?
अनि यो हान्नु के अरे ब्रेक लिनुपर्छ कि पर्दैन यसरी चलाउने बेला हामीले यसरी चलाउने कि यसरी चलाउने?
के को लागि? जे गर्नु मन लाग्छ त्यही।
तिम्रो के छ?
म त पछाडिको युज गर्छु धेरै, अनि अलिक चाहियो भने मात्र छुने।
यो छुँदैन होइन त? त्यही त, नभए त म हात त यस्तो फाल्दो रहेछ यार।
जान्दै जानु। आम्बो। जाऊ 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 जाऊ। एडा एडा एडा। ए मा। मलाई त केही बोल्ने त यार धुनै नआउने यार। यो कुदाउने बेला त कसम यार राइडमा मात्र ध्यान जाने क्या। ए पानी हिलोमा। नाइस है, यतिको चाहिँ जे होस् दामी भइरहेछ। सिद्धिहाल्दो रहेछ मा अलिकति पठाउने बित्तिकै। ए दाइ त्यसरी ब्रेक नहान्नु न, थैत मा इमर्जेन्सी ब्रेक दिइरह्यो दाइ त यार। दाइ के हो फेरि यो ओभरटेक हान्ने यति गाह्रो हुँदो रहेछ भन्ने कुरो नि आजै थाहा भयो क्या मा। उसको लाइन र हाम्रो लाइन त्यो कोल्याप्स हुँदो रहेछ, कोलाइड हुँदो रहेछ, त्यही भएर चलाउनै गाह्रो क्या। ल ल ल यो मान्छेले मार्छ। आउनु है। राजकुमारको राइड त कसम यार पागल राइड छ यार। ओहे तर साइक्लिङ गर्ने मान्छेहरूले होइन डट राइड चलाएकै हुन्छ क्या, स्पेसल्ली डाउन हिल गर्नेले क्या। ओए यहाँ त के हो अन्धकार छ त। राजकुमारले सिकाउँदैछ मलाई गुड गुड भनेर छ। ओए मा कस्तो चिप्लेको यार। ओए बेला बेलामा न्युट्रल लागेर पो टेन्सन भयो क्या मा। ओए कसम यार यो त भिडियो हेर्न चाहिँ त्यति मजा आउँदैन होला किनभने धुलै धुलो छ होइन, तर यो लेभलको फिलिङ्स त मा कसम आउन निकै गाह्रै छ क्या। आम्बो मेरो पनि कसैले भिडियो गरिदोस् जस्तो भइरहेको छ यार अहिले आएर त, किनभने यस्तो दामी चिप्लिरहेको छ लिप, यस्तो बवाल गरिरहेको छ मेरो पनि होइन। र अब डाउन हिल छ क्या, अलिक गाह्रो हुन्छ डाउन हिलमा चाहिँ। यो भनेको सम्म र उकालोमा त सजिलो चाहिने हो कि यो डट राइड भनेको चाहिँ। तिम्रो डाउन आएपछि फेरि यो काम छैन क्या, फेरि हामीलाई गाह्रो हुन्छ, ऊ हात दुखिसक्यो अहिले नै। तर यसको क्लच पनि साह्रो भएर होला यार कसममा, यति हात दुखिसक्यो देब्रे हात त।
जाने म। एकछिन ढिलो भएको गायब भइहाल्यो राजकुमार त। ओए
उचाल न, उचाल यो बाइक उचाल,
पख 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 पख, कताबाट
उचाल न
कहाँ अड्किया त
बुटमा
भयो? कस्तो लडायो त अनि
लडे होइन भने
के भएको थियो यो? कस्तो हात पम्प भएको यार, क्लच साह्रो भयो मेरो यार।
होइन, सबैको त्यही हो, सबैको त्यही हो भने पम्प भएन हात
त्यहाँ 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 हेर त एकचोटि, मेरो चाहिँ चेक गर्दा क्लच कति साह्रो छ यार। हो होइन होला।
सबै छ त। ल म 3 नम्बरमा आएको कि स्टार्ट अफ भइदिएर क्या, क्यामेरामा आयो।
अब आएन नि उहाँ दाइलाई उतै गर्दा गर्दा ढिलो भयो नि ओभरटेक हान्दा हान्दा। ल हामी चाहिँ यो ठ्याक्क सुन्दरी जलको बाटै भनौँ, यो यहाँ माथिबाट ओख्रेनी जाने बाटो यताबाट, अनि यताबाट चाहिँ ढाडियाम जाने बाटो रे। यहाँनिर आइपुग्यो। जे होस् अति नै बवाल भयो। लास्ट सेक्सनमा चाहिँ अलिकति हाफ पम्प भएर ब्रेक क्लच साह्रो भएको अनुभव भयो। हुन त क्लच साह्रै थियो, तैपनि जे होस् अलिअलि मिलाएर हानिरहेको छु। अब चाहिँ भने हाम्रो राइड राजकुमार, अब हाम्रो राइड कति छ, कति पर्सेन्ट सक्यो अहिलेसम्म?
20 किलोमिटर बाँकी छ अझै,
अझै भनेपछि अहिले भएर हाम्रो कति 10%, अहिले हामी 30% सक्यो होला, 20% ए
फुल अफरोड झन् 20% कहाँ 20%, 15% जानलाई बाँकी छ, अनि आउन त अझै कति कति नि।
15%। जे होस् जाँदा मात्र चाहिँ हाम्रो 10%।
गएर भात खानुपर्छ, टिकट सिकट छ उता नि छिर्न पाउँछ यो ओख्रेनी साइडहरू सबै। पास छ नि त, पास भएपछि जता छिरे नि भयो। अरू बेला चाहिँ डट बाइक मिल्दैन थियो, अनि पास भएपछि तपाईँ जता जाँदा पनि भयो।
ल यत्तिको भएपछि चाहिँ जे होस् बबालाई भइरहेको छ राइड। एउटा कमी कमजोरी भनेको अलिकति हात दुख्न थाल्यो, त्यति मात्र हो, अरू भनेको बबालाई। ल अहिले चाहिँ हाम्रो ग्याङहरू यहाँनिर मेरो अगाडि सन्दीप दाई हुनुहुन्छ, जुन चाहिँ राइड अर्गनाइजर भने नि भयो। सायद सन्दीप दाईले त्यति मलाई कर नगरे भए सायद आज हामी यसरी राइड हुन्थेन होला। सन्दीप दाईले चाहिँ पहिल्यैदेखि होइन हामी डट राइड जानुपर्छ भन्ने कुरा गरिरहेको थियो, अनि त्यति बेला बरु मलाई त्यति जोस आउँथेन क्या। अनि पछि अनि दाईले चाहिँ ल के अरे राइड जाउँ भनेर भने भने गरेर चाहिँ मलाई दिमागमा घन्टी बज्यो कि होइन। अनि ट्याक्क फेरि त्यही बेलामा हाम्रो राजकुमारले फेरि 10वटा कतिवटा नयाँ बाइक जुमाको झिकिरहेको थियो, अनि ल अब हामी जानुपर्छ भनेर चाहिँ मैले कुरा गरेको थिएँ। अनि ठ्याक्क फाइनल्ली होइन आज त्यो राइड हुँदैछ। जे होस् 2 हप्ता जस्तो अगाडि हाम्रो कुरा भएको थियो, 1 हप्ता भनौँ न, अनि आज चाहिँ फाइनल्ली भने जस्तो हुँदैछ।
नम्बर प्लेट झर्न लाग्यो।
ए ल यार कन्ट्रोल हेर न मा। जे होस् मलाई अघि नै डाउट लागिरहेको थियो होइन, डट राइडमा यो काम गर्दैन भनेको नभन्दा एउटा हाम्रो एलएनकी बोल्ट झरिसकेछ। आफ्नो अनुहारै भर्खर हेरेको मा क्या हाँस उठ्छ कि धुल्लै धुलो भएर कि मेरो फेरि गगल्सले पुरै छेकिँदैन नि त, यो पार्ट र यो पार्ट चाहिँ पर्छ पर्छ कि जसरी पनि, त्यही भएर मा यो पार्ट यो पार्ट अनि यहाँ टोपीतिर यो हो नि त डट राइडको मजा। जे होस् बाइकहरू पनि यहाँ बल्ल केटाहरू सबले जाने कि हावा एयर प्रेसर घटाएर। अघि त सबजनाको एयर प्रेसर धेरै होइन, सबजना के भनौँ नयाँ नयाँ भनौँ न टायरहरू फेरेको, जस्तै भर्खर नयाँ टायर फेरेको, बिट निकाल्नको लागि त फुल प्रेसर हावा हाल्नु पऱ्यो नि त, अनि फुल प्रेसर हावामा कुदाइरहेको रहेछ हामी चाहिँ। डट राइड भनेको साइकल राइड जस्तै हो नि त, हावा लो प्रेसरमा कुदायो भने स्टेबल हुन्छ, अलिकति उफ्रिँदैन नि त। हामी त बुत्तुर बुत्तुर उफार्दै लिएर आएको त्यहाँको त उफ्रेर कुनै बेला त लड लाग्छ जस्तो हो नि, फेरि बस्ने फेरि। ल जे होस् अब चाहिँ भने अलिकति राम्रो राइड होला जस्तो छ। ल मा ठोक्ने के हो? ओए मा उड्यो त ठोक्ने कहाँ उडेर त यार।
कसरी हान्ने हौ?
ओए गयो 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 बल्ल।
कसरी हान्ने हौ?
क्लच लिने त होइन, क्लच लिने सुई हान्ने के। ओ नाइस, यो हो नि त, यो हो नि त, यो हो नि त मा। यत्तिको पनि हुइली गइसक्यो। अघि हुइली किन नआएको थाहा भयो, किन भन्दाखेरिमा हावा बेसी भयो, त्यो रोल भयो कि स्लिप भयो कि होइन, त्यही भएर नघुमे। अब चाहिँ यसरी उड्छ। यतिको चाहिँ चाहियो मा। कस्तो हुइली गएको के त्यो बाइक त मा, कसम।
है। फर्स्ट टाइम है फेरि यो माया कसम। यस्तो हुइली बेला बेलामा गइरहेछ
त्यो
दामी। अनि के अघि के भएको रहेछ भने हाम्रो एयर प्रेसर कम भयो, बढी भएछ, त्यही भएर
जान्छ भने मैले भनिरहेको छु, उसलाई भनेको थिएँ त उदयलाई, त्यसले गर्दा चिप्लियो क्या, नयाँ टायर भएर।
दामी उड्दो रहेछ यार अहिले त।
सो हामी चाहिँ on the way to Dhap Dam ट्याक्क लाएर सबैजना आइसकेको छ। कस्तो भइरहेको छ एक्सपिरियन्स?
मेमोरेबल लास्टै बबाल यार यो त यार।
ल ल ढाब ड्याम जाँदैछौँ है त हामी चाहिँ।
ए मा के हो भ्यू त। तर म त यहाँ धुलो खानै बसे जस्तो भयो यार अहिले आएर त यार। दुईजना यस्तो खतरा राइडर छ कि होइन, कस्तो दामी भइरहेछ क्या। अब चाहिँ मेन टेक्निकल सुरु भयो अरे। ओए यो हो नि त यार मडी राइडमा डटमा। ओए बाइक त के हो यार, मा पुरै सुत्छ त यार। ओए मा केही बोल्न पाएको छैन यार, कसम यार। डट राइड हान्नै मजा हो क्या।
एउटा लामो गएको भिडियो बनाऊँ भने क्या सबैको
त्यही भने
है।
अहिले त हाम्रो कुन ठाउँबाट कहाँनिर भिडियो भएको छ भन्ने कुरा कसैलाई थाहा छैन। भिडियो चाहिँ भइरहेको छ, जे होस्। ओए
सो आज चाहिँ जुम्यापको यस्तो खतरा राइड भयो कि 8 देखि 10वटा बाइक आएको छ जुम्यापको सबै होइन। सो त्यही हो, तपाईँहरू राइड जान चाहनुहुन्छ भने मलाई भन्नु होला। बाइकहरू यस्तो छ। आमामा, ओइ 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 बिचमा एक्सपोज ल ल ल ल हुनुहुन्छ ल। आमामा ओइ ओइ हान्छ।
ओए माङ्की यो चाहिँ हो कि मेन अफरोड यार। ओए मा हिलो त के गरे मुला। ओए मा यो त क्लोज कल हो यार। मैले झन् ठ्याक्क ड्रप हानेर उडाउनु खोजेको, दाइ ठ्याक्कै अगाडिपट्टि क्या स्लिप खाइदिएर क्या। यतिको चाहिँ मा कसम यार। हान्यो त हान्यो। एराउन्ड 50% स्योर कि मेरो फ्ल्याट हुन्छ यार। मैले यत्तिकै एग्रेसिभ कुदाइरह्यो भने होइन, अगाडिको मलाई दुईचोटि जस्तो फिल भइसक्यो क्या, त्यो स्नेक बाइटवाला भाइब्स आइसक्यो होइन। फ्ल्याट हुने चान्सेस कि त्यो भनेको केटाहरूले मार्छ ल।
बसौँ बसौँ, साँच्ची बस।